हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन अर्थात् जनै पूर्णिमाको अवसरमा हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पाशुपत क्षेत्रमा आज मानिसहरूको उल्लेख्य उपस्थिति छ। आज देशभर नवयज्ञोपवीत जनै एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। आजका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र डोरो बाँध्ने गर्दछन्। आजको दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गर्दछन्। पौराणिक मान्यता अनुसार रक्षाबन्धनको सम्बन्ध दानवी शक्तिबाट लखेटिएका देवताहरूलाई इन्द्रका गुरु बृहस्पतिद्वारा रक्षाबन्धन तयार पारी जोगाएको र वामन अवतार विष्णुद्वारा दैत्यराज बलिलाई वचनबद्ध गराई तिनै लोक प्राप्त गरेको स्मृतिसँग जनै पूर्णिमाको महत्त्व छ। जनै पूर्णिमामा बाँधिएको डोरी गाई तिहारको दिन गाईको पुच्छारमा बाँधिए मृत्युपछि वैतरणी नदी पार हुने मान्यता छ। राखी बाँधिदिन बस्नु भएको छ।
हजुर,
आजको यो रक्षाबन्धनको विशेष महत्त्व, यसको महिमा चाहिँ के छ?
यसको महिमा पहिलेदेखि नै यो एकदम चर्चित हुँदै आएको। आजदेखि तिम्रो नाम यो पृथ्वी लोकभरि मानवले यो संसार जति जन्जेल रहन्छ तबसम्म तपाईँको नाम रहोस् भनेर विष्णु भगवान्ले दिनुभएको हुनाले यो हामी आज उहाँकै सेवामा गरिरहेका छौँ। अब दाजुभाइ दिदीबहिनीको भेला हुने दिन, दाजुभाइले दिदीबहिनीले दाजुभाइलाई यसो रक्षाबन्धन बाँधिने दिन, किनभने यमराजको बहिनीले के अरे आएन नाम पनि, के पो थियो नाम, यमुनाले आज रक्षाबन्धन दाजुलाई बाँधिने हुनाले सबै लोकको त्यस दिन सबैलाई छुट्टी होस्। यमराजले जति छुन्न ल्याउनु भएको थियो उहाँहरू पनि त्यस दिन छुट्टी पाउनु भएको हुनाले आज यो संसारले हामी सबैले मनाएको हो।
अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै र रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। ब्राह्मण पुरोहितहरू जनै पूर्णिमाको महिमालाई यसरी अर्थ्याउँछन्। यो पूर्णिमाकै दिन पर्छ हरेक वर्ष, साउन शुक्ल पूर्णिमा हो। यो दिनको महत्त्व के छ अलिक जानकारी गराइदिनु।
अब यो यसको महत्त्व त तपाईँको के हो भने हाम्रो परम्परा चलिआएको रीतिथिति अनुसार होइन, अब यो ऋषिमुनिहरूले यो व्यासहरूले निकालेको नियम हो। त्यही नियमलाई मानेर अनि यो रक्षाबन्धन भनेको डोरा भन्छ नि, डोरा होइन, रक्षासूत्र। रक्षासूत्र बाँधेपछि सबै रोगहरूको भय हुँदैन, राम्रो घर परिवारमा राम्रो भएर जान्छ, कल्याण हुन्छ, सुख समृद्धि मिल्छ, ऐश्वर्य मिल्छ भन्नको खातिरमा हामीले यो रक्षाबन्धनको यो जनै पूर्णिमा, राखी पूर्णिमा भन्छ नि, अनि यो राखेको पहिल्यैदेखिको नियम हो। यो हामीले अहिले बनाएको नियम होइन, परम्परादेखि चलिआएको संस्कृति नै हाम्रो यही रहेको हुनाले यसको धेरै महत्त्व छ।
त्यो अनादिकालदेखि चलिआएको सभ्यता, यो जनै लाउनुहुन्छ पुरुषहरूले काँचो धागोबाट बनेको यो जनैको यसको विशेषता चाहिँ के हो खासमा? यसको त्यो हरेक के भन्छ त्यसलाई तपाईँ बुझाइदिनुहोस्।
अब यो जनैको भनेको एउटा के भने जुन गुरुले दिएको शिक्षाको मन्त्रद्वारा मन्त्र गरेर यो जनै लगाउनुको चाहिँ किनभने हाम्रो हिन्दूहरूको एउटा संस्कृति सभ्य भनौँ न, त्यो खालको कुरालाई लिएर अब यो जनैको त अब गरुड पुराण इतिहासमा पुराणहरूमा धेरै प्रवचन हुन्छ यसको होइन। हामी त्यस्तो खालको व्याख्या गर्न त हामीलाई अलि आउँदैन होइन। त्यही कुरालाई हामीले यथावत राखेर हामीले अनिखेर त्यो जनै लगाउने महिलाले लगाउनु होइन, पुरुषले मात्रै लगाउनु पर्छ भन्ने खालको किंवदन्ती रहेको छ।
यो पछिल्लो समय चाहिँ राखीहरू पनि बाँध्ने चलन छ, त्यो चाहिँ कस्तो चलन हो? त्यो हाम्रै संस्कार संस्कृति हो कि
अब हाम्रै संस्कृति अनुसार नै जाने हो, कुरा बुझ्नु भएन क्या त? संस्कृति अनुसार जानुपर्ने हो। त्यही संस्कृतिले दिएको परम्परालाई हामीले मान्दै आएका हौँ।
बाहुनको वाक्य होइन, बाहुनको वाक्य, वेदका ऋचा, भागवतका ऋचा भनेर जनै लगाइदिएको हुन्छ होइन ब्राह्मणले। त्यो भएकाले उहाँहरूले त्यो गर्न नसक्ने, रक्सी खाने, जाँड खाने, कुहेको चिज हो रक्सी भनेको, जेसुकै खाने, त्यो भइसकेपछि जनै लगाएको भाउ हुँदैन। उहाँको वातावरणमा के भयो कसो भयो जनै निकालेर फाल्नुहुन्छ उहाँहरूले होइन। त्यो भएकाले हामी पनि ब्राह्मणको हौँ होइन। 75 वर्षको मान्छे भएँ, एउटा पोतेको डोरो श्रीमानले लगाइदिएको हाम्रो अझसम्म छ हजुर हो यी। ल हेर्नुहोस्, 8 वर्षमा बिहे भएको मेरो श्रीमानले लगाइदिएको पोते अझै छ हाम्रो। हाम्रो आशीर्वाद यही हो, श्रीमानलाई हेला नगर्ने, जति उसले कुटोस् दियोस् उसकै पाप उसैले भोग्छ। उसको लात्तीमा के हुन्छ भन्नुहुन्छ भने लात्तीमा उसको भगवान्ले बास गरेका हुन्छन्। हामी घुम्न नसकेका ठाउँमा पनि उनीहरू घुमेर आएका हुन्छन्। हामीले आउने बित्तिकै उसले एक लात्ती दियो भने त्यो लात्ती समातेर ढोकिदिने हो हामीले, बुझ्नुभयो? कुरो चाहिँ मैले वातावरण यही दिएँ। तर के भन्नुहुन्छ भने अहिलेको मान्छेहरूलाई यो भनेर, यो बोलेर, यो गरेर हामी पहिलेका पुराना मान्छे उहिलेका कुरा खुइलेर गए भन्छन्, यो बोलेर साध्य पनि छैन, भनेर साध्य पनि छैन, यस्तो पऱ्यो हजुर।
नभन्ने त त्यसो भए अब लाउ भनेर यसको महत्त्व नबुझाउने त्यसो भए
अब कसो भन्नु, अब कसो भन्नु त, कसो गर्नु त? अब म त ब्राह्मणी परेँ एउटा होइन, 75 वर्ष पुग्न लागेँ, 74 पुगेर 75 लागेँ। अब के भन्नुहुन्छ भने उहाँहरू बाजेहरू हुनुहुन्छ जान्ने जान्ने होइन, अब उहाँहरूले उहाँहरूलाई बुझाउनु होला। अब मैले जनै लगाइदिएँ, म बुझाइदिन्थेँ, अब म जनै लाउँदिनँ होइन, म भागवत पढ्छु होइन, वेद पनि म स्वाहा सोधा गर्दिनँ, वेद पनि पढ्छु, भागवत पनि पढ्छु। अहिले मलाई वेद पढ्नु भन्नुहुन्छ भने एक अध्याय दुई अध्याय म उसै पढ्छु भन्नुहोस् है। मैले गरिराखेको छु, भनिराखेको छु होइन।
होइन। पछिल्लो पुस्ताले परम्परालाई छोड्दै बिर्सदै आइरहेछ।
तर अब यसो
अब यसले के असर पार्ला भोलिको दिनमा?
अब यो असर के पार्ला भने कार्य गर्न बाहुन पाउँदैन होइन, यस्तो तिथि श्राद्ध गर्नलाई बाहुन पाउँदैन होइन। त्यो भएकाले पुराना पुराना बाहुन रीतिथिति बसेका बाहुन जति अब भगवान्ले सधैँ राख्नुहुन्न होइन, यहाँ बसेको हृदयबाट जानुहुन्छ, उहाँबाट छुट्नुहुन्छ। को बस्नु भएको छ? देउता परमात्मा भगवान् मनुष्यले खोज्दै खोज्दै जान्छ हजुर, हो जाँदैन त? गाडी तिरी तिरिकन, रेल तिरी तिरिकन जान्छ भगवान्लाई खोज्नको लागि, पैसा खर्च गरेर। भगवान् यहीँ हुनुहुन्छ, बुझ्ने मान्छेलाई यहाँ छन् कि छैन? भगवान् यहाँ नभएदेखि हामी यतै ढल्छौँ, यतै ढल्छौँ, हिँड्नुहुन्छ। म चाहिँ त्यतिमा छु हजुर, म यति मात्रै पूजा गर्छु, अर्थमा जान्न म गएको पनि छुइनँ, जान्न पनि। तर के भने भागवत पढ भन्यो भने म पढ्छु, पाठ गर भन्यो भने म गर्छु होइन। मैले पनि अलिअलि विद्या पाएको छु। तर के भनेदेखि अब मेरो इच्छा अब 75 वर्षको भएँ, के गर्छु त? अब गर्छु केही शक्ति, आँखा कमजोरी छ, हात पाखुरा कमजोरी छ, कति यति दिएको सुर्स खानुपर्छ होइन। मेरै छोरा मान्दैनन्, मेरै बुहारी मान्दैनन् मैले भनेको कुरो। त्यो भएकाले सबै सृष्टि सबै भताभुङ्ग लथालिङ्ग भन्नु त। सृष्टि बिग्रो भनौँ भने भैँसी गएका ठाउँमा राँगो गोरु ब्याएको छैन, सृष्टि बिग्रिएको छैन। बिग्रियो के? मनुष्यबाट बिग्रिएको छ। बिग्रियो कि बिग्रेन ल भन्नुहोस्। बोको गएको ठाउँमा राँगो जन्मेको छैन। एउटा भनौँ है, हजुरहरूका मुखिन्जेली मैले बात नराम्रो गरेँ होइन, त्यो भएको छैन। तर सृष्टि कुनै बिग्रेको छैन। बिग्रेको छ के? लोकाजको मनुष्य बिग्रेको छ। एउटा भनौँ, लोकाजको मनुष्य बिग्रेको छैन ल भनौँ। धन्यवाद है।
आज जनै फेरेकाहरू यसको महिमालाई यसरी बताउँछन्। युवा पुस्ताले भने यो परम्परालाई खासै महत्त्व दिएको पाइँदैन।
अब हामी हिन्दूहरूले जनै लाउनेहरूले यो भरिसके आजको दिन जनै लगाएपछि भरिसके नफुकाल्नु भन्छन्। अब त्यसलाई पुरानो भयो, त्यसलाई चेन्ज गर्नु पऱ्यो भने नि अर्को नयाँ लाएर जब त्यसलाई चाहिँ पुरानोलाई चाहिँ के अरे राम्रो ठाउँमा सफा ठाउँमा त्यसलाई चाहिँ चढाउनु पऱ्यो, राख्नु पऱ्यो, जतासुकै फाल्नु भएन। जनैको महत्त्व भनेको हाम्रो हिन्दूको धेरै ठुलो मेन, हाम्रो हिन्दू क्षेत्री बाहुनहरूको चाहिँ मेन कर्म भनेको नै वर्तमान हो। वर्तमान गरेपछि मात्रै जनै लगाइन्छ। जनै भनेको यो चाहिँ वर्षमा एकचोटि आउने जनै पूर्णे हो। अरू बेला त अब तिथि श्राद्ध गर्नेले गरेको बेला फेरिन्छ, न कति मान्छेले फेर्दैनन् होइन। तर आज चाहिँ हिजो तिथि श्राद्ध परेर चाहिँ हिजो नयाँ जनै लगाएको थियो भने नि आज त्यसलाई विसर्जन गरेर आज अर्को नयाँ लगाउनुपर्छ।
फेरि पछिल्लो पुस्ता युवाहरूले चाहिँ यो जनै लाउन अलिक झिझो माने जस्तो
अनि त्यो झिझो मान्छन् मान्नुको लागि त, तर अब त्यो पछाडि उनीहरूले भोग्दै जान्छन्, भोग्दै गएपछि अटोमेटिक लाउँदै जान्छन्। अहिले एकछिन लाउँदैन होला त्यो।
के भोगिन्छ खासमा, के हुन्छ लाएन भने
अब यो अब आफू जब चाहिँ के अरे व्यवहारले चाप्दै जान्छन्, के अरे पितृहरूलाई चाहिँ तर्पण दिँदै जानुपर्छ, पितृहरूलाई को आशीर्वाद माग्दै जानुपर्छ। त्यति बेला उनीहरूलाई थाहा हुन्छ। जब पितृहरूले उनीहरूलाई पिर्दै जान्छ नि वास्ता गरिउन भने, र आफूलाई दुःख कष्ट पर्दै आउँछ नि, त्यहाँबाट उनीहरूलाई थाहा हुन्छ कि अब पितृलाई केही गर्नुपर्ने रहेछ, हामीले जनै लाउनु पर्ने रहेछ, यसको मेन जनैको अर्थ के रहेछ भन्ने कुरो बुझ्दै जान्छन् र लाउँदै जान्छन्। पछि युवाहरूले पनि पछि यो काम गर्छन्। अहिले युवाहरूलाई अहिले एकछिनलाई छोडिदिउँ, पछि उनीहरू जब चाहिँ 30-35 वर्ष काटेपछि उनीहरूको सोच आउँछ, लाउनै पर्ने रहेछ भन्छन्, लाउँछन्, अटोमेटिक लाउँछन्।
महसुस हुन्छ है। हुन्छ, हस्।
हस्, thank you.
जनै फेर्नु भयो कि भएन? आज जनै पूर्णिमा हो, किन
छैन फेरेको। अब किन भन्नु, त्यत्तिकै मन पर्दैन।
मन पर्दैन? त्यही त, युवाहरू त फेरि जनै फेर्नुपर्छ भन्छन् बुढापाकाहरूले, अघिल्लो पुस्ताले, फेरि पछिल्लो पुस्ता चाहिँ अलि झ्याउ माने जस्तो के हुन्छ यो लायो भने अप्ठ्यारो
खै मलाई त त्यस्तो केही खासै लागेन क्या, नलाग्यो।
लाउँदा पनि केही हुन्छ जस्तो लाग्दैन?
लाग्दैन।
डोरो चाहिँ बाँध्नु भएछ नि, त्यो लाउँदा चाहिँ के भयो त?
डोरो त बाँधेको छु। यो लाउँदा त के हुनु, अब एउटा रीतिरिवाज भन्नु पऱ्यो होइन, परम्परा।
जनै पनि रीतिरिवाजै होला नि त,
अब भए पनि नलाएको, हजुर, मन परेन।
हो? मन परेन है। हुन्छ, हस्, धन्यवाद।
हस्।
आज जुनसुकै बेला रक्षाबन्धन गर्न मिल्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको छ। समितिका अनुसार विशिष्ट व्यक्तिले मात्र भद्रा कटाई दिनको 1:31 पछि रक्षाबन्धनको कर्म गर्नु उपयुक्त हुने बताइएको छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपति मन्दिर परिसर लगायत देशैभरका धाम, ताल, पोखरी र कुण्डमा बिहानैदेखि मेला पनि लागेको छ। तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर रक्षाबन्धन मनाउँदैछन्। यसबाट दिदीबहिनी र दाजुभाइ बीचको प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। यस्तै आज पाशुपत क्षेत्रमा झाँकी पनि देखियो। आज पूर्णिमाको दिन विशेष रहने भएकाले विभिन्न मठ मन्दिरको दर्शन पश्चात नकारात्मक शक्तिबाट मुक्ति पाइने उनीहरूले बताए। के हो यो झाँकी जस्तो निकालिरहनु भएको छ यहाँले?
यो झाँक्री नै हो है, झाँक्री हो, म गुरु हो। उहाँको गुफा राखेर ल्याएको, गुफाभित्र ल्याएर ल्याएको। गुफा भोलि क्या गुफा राख्छ नि मसान घाटमा हो।
हजुर हजुर,
आज सक्ने कुर्ने, आज खोला निकालेको सबै दर्शन गरेर अनि कोठा जाने।
यो पशुपति मात्रै कि अरू मठ मन्दिर पनि जानुहुन्छ?
अन्त पनि अन्त पनि अन्त पनि अन्त पनि संसार यहाँबाट मात्रै के हुन्छ, संसार सबै।
दिनभरि यो जनै पूर्णिमामा मात्रै हुन्छ कि अरू बेला पनि?
अघि जनै पूर्णिमा पनि हुन्छ, ऐपछि पनि हुन्छ। यो गुरु पूर्णिमा हुन्छ, साउनको 2 गतेतिर गुफा बस्छन्, बुझ्नुभयो?
हजुर।
साउन भदौ, अनि अब यो भदौ पूर्णिमा निक्लिएर निक्लिन्छन्। हाम्रो चाहिँ अब नयाँ तन्त्र भएको 7 दिन मात्रै राखिदिएको।
ए, त्यो गुफा बस्ने मान्छे चाहिँ कसरी छनौट गर्नुहुन्छ? त्यो चाहिँ उहाँलाई नै कसरी छान्नुभयो कि कस्तो हो यो?
उहाँलाई आफूले देउता आएर, उहाँलाई
ए ए ए,
यसमा देउता हुन्छ होइन, सबैजनाले हुन्छ।
देउता आएपछि त गुरु चाहियो नि त, बाउ भएपछि आमा पनि चाहियो, कुरो यो हो नि त। अब उसलाई देउता आयो, देउता आइसक्यो त गुरु चाहियो नि त। अब के देउता आयो के देउता, उसलाई चिनगान गरेर अनि यो रहेछ भन्ने कुरो पत्ता लगाउनु पर्यो। पत्ता लगाइसकेपछि सबैसँग चिनजानी गर्नु पर्यो। जस्तो मसान घाटमा मसान हेरेर सबैलाई चिन्नु पर्यो। भोलि एक्लै दोक्लै आइला आइएला कामदै। यो हड्डी हो,
के को हड्डी हो?
यो बडाको सिङ हो, यो चाहिँ मान्छेको हो।
मान्छे के हो?
हजुर, यो हात हो, यो हात।
ए, मान्छेको कुन भाग? ए, यस्तो कहाँबाट पाउनुहुन्छ
अब ल्याउनु पर्दैन अब त्यस्तो गरेर गएपछि। अनि आमा भएपछि छोरा आमा भन्नु पऱ्यो।
तपाईँलाई चाहिँ देउता चढ्दाखेरि कस्तो महसुस हुन्छ, के हुन्छ खासमा?
यस्तो देउता चढ्दाखेरि चाहिँ मलाई चाहिँ महसुस भएको चाहिँ सुरुमा एकदमै गाह्रो हुने, एकदम टाउको भारी हुने होइन, मतलब एकदम चिच्याउन मन लाग्ने, रुन मन लाग्ने, एकान्तमा बस्न मन लाग्ने, अब मतलब हुन्छ कोही मान्छे बोल्यो भने पनि एकदमै रिस उठ्ने, त्यस्तो अब आत्तिको जस्तो मनहरू हुने, अनि एकदम सपनाहरूमा एकदम देवी देउरालीहरू देखेको त्यस्तै अनुभव हुन्छ। अनि त्यसपछि एकदमै गाह्रो हुन्छ, माछा मासुहरू खान मन नलाग्ने हुन्छ नि, अब सबै एकदम झर्किन मन लाग्ने, कसैसँग हुन्छ एकछिन नजिक बस्न पनि मन नलाग्ने के, एक्लै मात्र बस्न मन लाग्ने, त्यस्तो रुचाउँछन्। अनि
कसो थाहा भयो त्यो चाहिँ देउता नै हो भनेर?
त्यसपछि अब धेरै गाह्रो भइसकेपछि धेरै गाह्रो भयो।
बोलपत्र हुन्छ, बोकपत्र दिन्छ नि त, बोल्नु पऱ्यो नि त। म फलानुबाट आएको, म फलाने देउता हो, म यति वर्ष उमेरबाट म खेल्दै आएको भने उसले म बोकपत्र उसको मुखबाट आउनु पऱ्यो। अनि गुरुले सोध्छ तँ कहाँबाट आइस् त, के खान्छस्, काटमार खान्छ खाँदैन भन्दा हामी गुरुले काटमार दिँदैनौँ, काटमार गर्न दिँदैनौँ हामी। अर्काको बोली मारेर ज्यान मारेर देउता होइन, हो कि होइन भन्नु त काटमार त हुँदैन। त्यो भएको हुनाले त के उसले काटमार खान्छ भने हामी दिँदैनौँ।
दिने कुरा होइन भनेपछि अनि उसले बोकपत्र भएपछि लु यो काम गर्नु पऱ्यो, यसरी हिँड्नु पऱ्यो, यसरी भेटघाट गर्नु पऱ्यो, सबै मसान देउ देउता देउ पित्राहरू कुनै गुरुहरूलाई सोध्नु पऱ्यो, सम्झिनु पऱ्यो, एक्लै त चिन्नु चिनिँदैन। अब मकै कोदो धान एक ठाउँ मिस्का त्यसलाई छुट्याउनु पऱ्यो, छुट्याउनु पऱ्यो परेन, त्यसलाई छुट्याएको यो चाहिँ।
तपाईँसँग चाहिँ कसरी चिनजान भयो उहाँको?
अझै अनि सँगै बस्ने एकै ठाउँको चेली।
तपाईँले चाहिँ के गरेर सहयोग गर्नुहुन्छ उहाँलाई? तपाईँ गुरु भन्नुभयो,
अब गुरुहरूलाई अब यस्तो मन्त्र यस्तो गर, यस्तो गर, यसरी गर, काटमार नगर, यस्तो काम गर्नुपर्छ, बिगार्ने काममा नजानु, पाप अपराधमा छिप्नु हुँदैन भन्नुपर्छ, हामीले सिकाउनु।
बाटो देखाउने काम गर्नुहुन्छ भन्नु।
तपाईँले चाहिँ अब तपाईँ स्वयंलाई पनि देउता आएको थियो कुनै बेला कि के हो तपाईँसँग त्यस्तो?
मलाई 8 वर्षबाट वनवासी भएको, बन्जारी लगेको 8 वर्षको उमेरमा सानामा मलाई चाहिँ मेरो गुरु छैन, म भुइँभट्टा, म आफै उत्पन्न भएको भुइँभट्टा हो म।
तपाईँ आफै स्वयं, तपाईँको घर चाहिँ?
मेरो दोलखा हो,
हजुरको शुभ नाम?
मेरो रामबहादुर हो, घिम्रे।
रामबहादुर घिमिरे।
हजुर,
उहाँ तपाईँको पनि शुभ नाम?
ए मेरो चाहिँ सबिना राई हो। म चाहिँ राई, मेरो चाहिँ धनकुटा, अनि हाल चाहिँ अहिले काठमाडौँ सापेढुङ्गामा बस्दै छु।
हजुरको घर चाहिँ? ए अनि अहिले यो गरेपछि तपाईँलाई ठिक हुँदै गएको छ त?
त्यसपछि हजुर एकदमै ठिक हुँदै गयो, एकदमै राम्रो भयो त्यसपछि चाहिँ।
राम्रो भयो, सुकल भयो।
जुन
अनि सामान चाहियो, यो भएपछि सामान चाहियो, हतियार त चाहियो नि, आफूले खेल्ने हतियार त चाहियो। के के चाहिन्छ तँलाई? मलाई ढ्याङ्ग्रो चाहिन्छ, माला चाहिन्छ, मलाई चर्म चाहियो भनेर माग्यो। मलाई त केही चाहिएन, अब म त पास भएको, यही माला मात्र हो, मलाई त केही चाहिएन।
अब तपाईँ यो आज दिनभरि विभिन्न मठ मन्दिर घुमिसकेपछि फेरि तपाईँ भोलिदेखि यस्तै भेषमै हिँड्नुपर्छ कि आजबाट सक्यो
भरे खोलिन्छ यो, होइन आज मात्रै हो। अब यो एकैचोटि अब साउनमा, अब अर्को आउने साउनमा यो लाएर अनि फेरि
यो कसरी बजाउने खासमा यसको ताल के हुन्छ? एकचोटि बजाएर देखाइदिनु।
कस्तो राम्रो खुसी भयो
इन्टरभ्यू। यसमा बजाउँदाखेरि के मन्त्रहरू त्यस्तो भन्नुपर्छ कि?
मन्त्र हुन्छ त यसमा, यसको आवाज हुन्छ। कुनै अब गुरुहरू धेरै धामी आएपछि यसले बिदाई माग्ने हो, त यस्तो भयो त्यसलाई बोल्नु भन्दा यसबाट चिन्नु पऱ्यो धामीले। अब कसैले बाटो थुन्ने हुन्छन्, कसैले अब भाला हान्ने हुन्छन्, कोही जानी सुन्नेले बाटो रोक्का हुन्छन् भनेपछि अनि पहिला ऊ पास भइसकेपछि उसको चेला हुन्छ, हामी जस्तै यस्तै यस्तै हुन्छ
अनि तपाईँले पनि त्यो जस्तै हामी झारफुक गर्छौँ त्यो काम अब तपाईँबाट पनि हुने भयो त्यसपछि
हुन्छ। अब फुक्न अब झारफुक गरे हुन्छ, नगरे म गर्दिनँ भनेपछि खुसी भयो त्यो
तपाईँसँग त्यो शक्ति अब आउने भयो है।
त्यो शक्ति चाहिँ हजुर त्यो शक्ति चाहिँ छ होइन, तर पनि अब गर्ने नगर्ने आफ्नो ठाउँमा हुन्छ।
शक्ति चढाउनु पऱ्यो,
किन कतिपय कुराहरू यी चाहिँ एउटा बाध्यता भनौँ न होइन, अब नआई नहुने भएको कारणले गर्दा मात्र हो, नत्र भने पर्सनल म त घरमै एकदमै व्यस्त हुन्छु, घरमै हुन्छु होइन। त्यसरी अब हजुरहरूले चाहिँ साधारण भएर हिँड्छु म, यसरी पहिरेर पनि हिँड्दिनँ। अनि आज चाहिँ मुख्य उयो भएको कारणले गर्दाखेरि चाहिँ आज पूर्णिमाको दिन, जनै पूर्णिमाको दिनमा चाहिँ नभई नहुने भएको कारणले गर्दा मात्र हो।
हिँड्नु हुँदैन, पर्दैन।
अनि फेरि तपाईँ आफै फेरि महिला पनि हुनुहुन्छ, त्यो विभिन्न अप्ठ्यारोहरू आइपर्लान्।
हजुर धेरै कुराको समस्याहरू हुन्छ। अब सधैँभरि यस्तै पहिरनमा बसिराख्न हिँडिराख्न पनि भ्याइँदैन होइन।
अनि जम्मै साथीहरू लिएर
त्यसपछि अनि त्यसपछि घरमा चाहिँ अब एकदमै अब बिजी हुन्छ नि त।
के हो उनको बहिनी
हजुर एकदमै बिजी हुन्छ, त्यो भएको कारणले गर्दा चाहिँ घरमै व्यस्त हुन्छ। अनि म चाहिँ एकदम सिम्पल भएर हिँड्छु, यस्तो भएर कहिले हिँड्दिनँ।
यसरी हिँड्न पाइँदैन,
आजको दिन मात्रै है।
हजुर
यसरी हिँड्न पाइएन।
हस्, उहाँहरू चाहिँ तपाईँको
उहाँ गुरुआमा हुनुहुन्छ, उहाँ मेरो बहिनी हुनुहुन्छ।
गुरुआमा, उहाँ बहिनी।
हजुर।
हुन्छ, हस्, धन्यवाद।
जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ।